जाउँ, तल्लो बाटो जाउँ कि माथिल्लो बाटो जाउँ, दो बाटो रहेछन्। पुल छ, यो ढाब नै हो। खासमा चाहिँ त्यहाँ चाहिँ नजानु होला यदि एक्लै घुम्न आउनुभएको छ पाल्पाको यो सुन्दर स्थानमा भने चाहिँ हजुरहरू यो उसमा चाहिँ स्पेसल्ली ढाबमा चाहिँ नजानु होला। जुन ठाउँमा म हिँडेको छु, मतलब चाहिँ यो ट्र्याक हिँड्नको लागि सायद मेरो विचारमा मलाई लाग्छ यो चाहिँ निर्माण पनि हुँदै रहेछ। पोखरी हमर पोखरी, हमर पोखरी, हमर पोखरी। यता माथि दुईटा बाटो रहेछन्, कता बाटो जाउँ, तल्लो बाटो जाउँ कि माथिल्लो बाटो जाउँ, दो बाटो रहेछन्।
आजको मेरो यो तानसेनदेखि खहरे बजारसम्मको यात्रामा जोडिनुहुने सम्पूर्णलाई के भन्न चाहन्छु भन्दा, हाम्रो यो पाल्पा प्रकृतिको असाध्यै धनी हरियाली, सुन्दर वातावरण, एकदम आनन्द लाग्दो यो वातावरणको आजको यो हाम्रो भिडियोको अन्तिमसम्म रहेर साथ सपोर्ट दिनुहोला, किनभने मेरो हरेक भिडियो जस्तै यो भिडियो पनि एकदम महत्त्वपूर्ण र एकदम मेहनतको साथमा बनाएको छु। हुन त मैले धेरै भिडियोहरू कहिले सिलाङकोट, कहिले श्रीनगर, कहिले विभिन्न फरक फरक लोकेसनहरूमा गएर माडीको दमकडा बजार, खहरे बजार भन्दै माथि माथिबाट भिडियोहरू बनाउने गर्दथे भने
अरे भाइ साहब, यो देखो धान, माडीका धान, ओहो माडीको धान मकै, यस्तो राम्रो खेती छ हाम्रो माडीमा। के गर्नु, आफ्नो नाममा नभए पनि छिमेकीहरूको नाममा त पक्कै होला।
माडीको सुन्दर खेत, हरियाली खेतहरूको दृश्यहरू देखाउँदै देखाउँदै लैजाँदैछु हजुरहरूलाई खहरे बजारतर्फ। खहरे बजार कुनै दिन अलिक अभाव थियो, बाटो व्यवस्थित थिएन, तर आजको समयमा भने एकदम आनन्दसँग बाइक, स्कुटी या भनौँ कुनै पनि सवारी साधनको माध्यमबाट हजुरहरू आनन्दसँग त्यहाँसम्म पुग्न सक्नुहुन्छ।
यति बेला चाहिँ हामी दमकडामा आइपुगेका रहेछौँ है। दमकडा बजारमा आइपुगेका रहेछौँ। दमकडा बजार ग्यासको भण्डार त त्यता पनि छ, तर खाली हो कि भरिएको हो त्यो चाहिँ थाहा छैन। पुरै फन चौका छ यो बजार है। दमकडा बजारमा चाहिँ हामीले बाटो भएन हो दमकडा। यो हो हाम्रो दमकडा, माडीको दमकडा है। पाल्पा माडी कति ठुलो हर्न बजाएको हो दाजै। अप्ठ्यारो अप्ठ्यारो अप्ठ्यारो, कतातिरपट्टि आउँछ थाहा भएन। यो हो माडी, माडी पाल्पाको माडी। आइपुगे। माडीको जो सराई नजिकै छ, यहीँनिर छ सराई। त्यस पछाडि हामी जान्छौँ खहरे बजार। आजको यो तानसेनदेखि खहरे बजारसम्मको यात्रा के कस्तो लागिरहेछ कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला, हुन त कमेन्ट गर्ने खालको काम त मैले अहिलेसम्म केही पनि गरेको छैन, तर पनि यो पुल हजुरहरूलाई कतिजनालाई याद छ? यहाँ चाहिँ पुल पहिले, यो पुल बन्नुभन्दा पहिले चाहिँ पुल उल्टे किसिमको थियो। उल्टे किसिमको मतलब चाहिँ जसरी अब यो चाहिँ माथि छ, यस्तो किसिमको पुल छ भने त्यो चाहिँ यस्तो डाँडी टाइपको थियो। जे होस्, त्यति बेला चाहिँ मैले बनाएको थिएँ। के भन्दाखेरि चाहिँ भिडियो सायद ट्याक्कै घामको चाहिँ एकदम सिधै भयो जस्तो लागिरहेको छ मलाई। तर चाहिँ जस अहिलेको चाहिँ राम्रो उज्यालो नै आएको छ होला, किनभने घाम ट्याक्कै परेको हुनाले उताको डाइरेक्सनमा चाहिँ खासै राम्रो थिएन। I think चाहिँ अहिले चाहिँ पर्फेक्ट छ जस्तो लाग्छ। जस खेतमा चाहिँ मजाले काम गरिरहनु भएको छ हाम्रो दाजुभाइ दिदीबहिनीहरूले चाहिँ झारसार उखाल्ने काम होला होइन। सो त्यही नै हो आजको यो भिडियो चाहिँ पक्कै पनि इन्ट्रेस्टिङ छ अरू भिडियोको तुलनामा, किनभने म आफै पनि अलिकति एक्साइटेड छु आजको मेरो काममा। माथागढी गाउँपालिका हार्दिक स्वागत गर्दछ। ल माथागढी गाउँपालिका प्रवेश गरियो। ल यो चाहिँ सराई, हाम्रो पाल्पाको सराई आइपुग्यो है। ल भेडा पनि चर्दै रहेछन् यहाँ, घाँस खाँदै रहेछन् भेडाले। सराई बजार आइयो सर। हाम्रो बेग थापा लाफाज्यूको घर यतै कतै हुनुपर्छ, यदि उहाँ बाहिर हुनुहुन्थेन र यहीँ नेपालमै भएको भए चाहिँ बेग थापाज्यूकोमा गएर गहुँको जाँड मजाले खानुहुन्थ्यो। तर के गर्नु, उहाँले चाहिँ खानुहुन्छ कि खानु हुँदैन। तर जे होस् बेग थापाज्यूको लाफाज्यूको घर चाहिँ यतै कतै हुनुपर्छ। बेग थापाज्यू यो हो सराई। सराईपछि चाहिँ खहरे बजार आउँछन्। यता चाहिँ मेला लाग्ने गर्छ लखन सहित। लखन थापा पार्क चाहिँ यता देब्रे साइडतिर पर्छ, जहाँनिर चाहिँ हामी मगर दिवस मनाउन गएका थियौँ। यो चाहिँ सराई बजार, सराई बजार। यो बसलाई चाहिँ उछिनेर अगाडिबाट जानु पर्यो। माडी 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 भैयाले आइसक्रिम बेच्नु लागेको छन्। भैयालाई भैयाको बिजनेस चल्दैछ त्यो होस् गर्मीको सिजनमा। I think खहरे बजार आइयो। त्यहाँ देख्न सक्नुहुन्छ आर्य भन्ज्याङ माथि छ आर्य भन्ज्याङ। खहरेको बजारमा आइयो हामी। खहरे बजार। ल फाइनल्ली हामी खहरे बजार चाहिँ आइपुग्यो। लाफाहरू हो, खहरे बजार आइपुग्यो, खहरे बजार आइपुग्यो। औषधि पसल खहरे ज्वेलर्स।
ल खहरेको बजार चाहिँ अब अन्तिम अन्तिम उसमा आइपुग्यो। के छ त यहाँ, के छ त, के छ? ल खहरे बजार सकियो, खहरे बजार सकियो है। आहा, यहाँ चाहिँ यस्तो राम्रो पुल बनाएको रहेछ। म आउँदाखेरि पहिले चाहिँ यहाँ खोला थियो तल। रोड है कि नहीं है, I am not sure. आहा, यो बाटो तानसेन पनि जान्छ?
तानसेन
हजुर,
उताबाट निस्किन पर्छ मदन पोखरातिर, उसतिरबाट कताबाट निस्किन्छ? तानसेन जानु कुन बाटो
यताबाट तानसेन निस्किन सकिन्छ यो बाटो? हजुर, जुन बाटो भए पनि।
यो बाटो जानु के भयो हजुरलाई?
नै नै होइन, यताबाट छ कि नै भनेर सोधेको मात्रै।
छन चाहिँ छ। के छ अप्ठ्यारो पिच गरेको बाटो छैन।
ए अप्ठ्यारो छ है।
हजुर।
हस् हुन्छ, पुलसम्म पुग्नु पर्यो, त्यसपछि यही बाटो आउनु पर्ला।
ए हस्।
हस्, यहाँ चाहिँ मेरो बाबु र म माछा मार्न आएको खोला चाहिँ यही हो क्या हो कि। दिनभरि माछा मार्न लागेर लास्टमा चाहिँ हातमा लागेको थियो शून्य। खहरे खोला चाहिँ यताबाट बगेको रहेछ मजासँग। जानु पर्यो कहाँसम्म कहाँसम्म, पुलसम्म, पुलसम्म चाहिँ जानु पर्यो। ए झन्डै चिप्लो बाटोमा गएर यहाँ चाहिँ खहरे खोला चाहिँ नजिकबाट हेर्न पाइयो। यहाँ चाहिँ पुल भयो, यताबाट चाहिँ उताबाट पनि नजाउँ, यता पनि नजाउँ। ल ल, फाइनल्ली हाम्रो डेस्टिनेसन कम्प्लिटेड। खोला, खहरे खोला। छ यहाँ हाम्रो बाबुलाई भेटेको छु मैले। बाबु एक्लै हो?
हजुर। अँ।
नाम के हो नि बाबु?
शिशिर कुमार।
शिशिर कुमार हो। किन एक्लै आएको?
हजुर।
एक्लै किन आउनु भएको?
म खोला बढेर उताबाट यस्तो आउनु खोजेको थिएँ, अनि यता आएको।
ए खोला बढेर हो? अनि यस्तो खोलामा एक्लै हिँड्नुहुन्न नि त, साथीहरू हुनुहुन्छ होला, साथीहरूसँग हिँड्नुपर्छ नि।
अँ, साथी उताबाट आइरहन्।
ए हो, ल हस्, thank you.
हुन्छ।
अन्तिममा चाहिँ आइपुग्यो खहरे, तानसेनदेखि खहरेसम्मको आजको मेरो यात्रा।
खहरे खोला।
किनभने आज मौसम एकदम उज्यालो राम्रो भएको हुनाले आज यो मौसमको चाहिँ किन फाइदा नलिने होइन, खालि अब त्यही नै हो। अलिकति बिजनेसमा लागिसकेपछि चाहिँ कुनै पनि बिजनेस होस्, सानो होस् ठुलो होस् होइन, बिजनेस त बिजनेस नै हो। त्यसले गर्दाखेरि बिजनेसमा लागिसकेपछि चाहिँ अलिकति फाइदा यहाँ चाहिँ हेर्नुपर्छ, किनभने बाटो हो नि त यो खहरे बजार। मैले हजुरलाई एक्सप्लोर गरेर देखाइहालेँ खहरे बजार। अहिले चाहिँ हामी ठ्याक्क खहरे खोलाको पुलमा देख्न सक्नुहुन्छ बोर्ड, ट्याक्क 22 मिटर रहेछ यसको लम्बाइ चाहिँ। ल त्यही नै हो आजको यो भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। के कस्तो लाग्यो यो भिडियो, प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। आजको यो रमाइलो हरियाली होइन, शान्त वातावरण, यो हाम्रो पाल्पाको विभिन्न ठाउँहरू चाहिँ म मेरो भिडियो मार्फत चाहिँ एक्सप्लोर गर्दै आइरहेको हो। सो आजको यो भिडियोबाट चाहिँ धेरै गन्थन मन्थन नगरेर म चाहिँ बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा नयाँ लोकेसन, नयाँ टपिक लिएर, विषयवस्तु लिएर हजुरहरूमाझ प्रस्तुत गर्ने नै छु भन्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु।